हेलो गाइज, नमस्ते। आज म तपाईहरुलाई एउटा बिरुवा देखाउँछु। यो देख्नुहुन्छ, यो अगाडि यो फुलेको छ है। यो पात हेर्नुस्, यसलाई हाम्रो गाउँघरको भाषामा बेगारको औषधि भन्छ हैन। जो खाना खाँदाखेरि जो खाना खान रुच्दैन नि, बेगार पर्यो भन्छ हैन। कसै कसैले चोखे लागेको पनि भन्छ गाउँघरमा। कसैले साइडमा यसो खाना खाँदाखेरि कसैले देखियो भने हैन, ल चोखे लाग्यो, बेगार लाग्यो भन्छ। जुन यो मगर भाषामा चाहिँ बेगार भन्छ, खासमा नेपाली भाषामा चाहिँ चोखे भन्छ हैन। चोखे लागेको भन्छ, आँखा लागेको पनि भन्छ। हो, त्यसको लागि खाना खाँदाखेरि रुचेन भने, खाना खान चाहिँ पाचन प्रक्रियामा अलिकति समस्या देखियो भने यो बिरुवाको तपाईले चाहिँ जरा अलिकति खाइदिनुहोस्। त्यसपछि तुरुन्तै भोलिपल्टबाटै तपाईको चाहिँ खानामा चाहिँ यो पाचन प्रक्रिया चाहिँ तीव्र बनाउँछ हैन। त्यस पश्चात हाम्रो खाना खान चाहिँ रुच्ने प्रक्रिया चाहिँ अगाडि बढ्छ र हामी फेरि स्वस्थ हुन्छौँ हैन। यसको जरा खाने हो, म तपाईहरुलाई खनेर देखाउँछु है। यसको खासमा चाहिँ जरा हुन्छ है। ए पात एकचोटि राम्ररी हेर्नुहोस् है। यसको जरा तपाईँ म देखाउँछु, जरा खनेर। जरा कमलो टाइपको हुन्छ, नरम, अलिकति ठुलो हुन्छ हैन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ। ए यो जरा झन्डै झन्डै यार्सा गुम्बा जस्तो जस्तै देखिन्छ। ए यो जरा यो तपाईले एकपटक मात्रै खानुहोस् है। अनि अलि बेसी नै भयो भने दुई पटकसम्म खान सक्नुहुन्छ। सादा पानीमा चाहिँ खानुहोस्। त्यस पश्चात यसले तपाईको जुन पाचन प्रक्रिया हुन्छ त्यसलाई चाहिँ अगाडि बढाउँछ है। पाचन प्रक्रियालाई चाहिँ एकदम तीव्र बनाउँछ, जसले गर्दाखेरि हामी खानामा चाहिँ एकदम रुच्छौँ। हेर्नुहोस्, एकपटक राम्ररी हेर्नुहोस्। यो अहिले यो दुर्लभ भइसकेको छ। पहिला जङ्गलमा एकदम पाइन्थ्यो भने अहिले यो पाउन एकदम मुस्किल छ। मैले झन्डै एक घन्टा लगाएर यो जङ्गलमा खोज्दाखेरि बल्ल एउटा बिरुवा चाहिँ फेला पारेँ। यसलाई चाहिँ हामी बेगारको औषधि भन्छौँ। यो खास हाम्रो भाषामा हो। मगर ढुटमा बेगार भनेको चाहिँ चोखे भन्छ, नेपालीमा चाहिँ आँखा लागेको भन्छ हैन। खासमा चाहिँ यो पाचन प्रक्रियामा समस्या देखिएपछि खाना खान रुच्दैन, त्यस बेला चाहिँ यसको चाहिँ एकदम प्रयोगमा आउँछ। यो खाइसकेपछि पाचन प्रक्रियालाई अगाडि बढाउँछ र पाचन क्रिया चाहिँ एकदम सक्रिय बनाउँछ, जसले गर्दा खाना रुच्छ। एकचोटि राम्ररी हेर्नुहोस् है त।